धैर्य हुनु पर्यो। कमसेकम अहिले 40 जना बाँड्नेवाला हुनुहुन्छ। हामी लगभग मन्दिरभित्र यताउति सबै यो लाइन एउटा लाइनमा चाहिने गर्दा 2500 3000 चाहिँ एउटै पङ्क्तिमा बसेका छौँ। त्यस कारणले यो व्यवस्थालाई सबैले बुझिदिनु होला। सकेसम्म यति धेरै भक्त हुन्छन् र यी सबैलाई व्यवस्था गर्नुपर्छ भनेर 24 गतेबाट प्रसाद बनाउन थालेको। जय श्रीमन नारायण। सुन्नुहोस् है त, 24 गतेबाट निर्माण सुरु भएको, त्यस कारणले पर्याप्त छ, केही अभाव छैन। हजुरहरूले पनि अनुमान लाउनु भएको होला, म आउँछु त कसैले भनेको थिएन, तैपनि यत्रो व्यवस्था भयो हेर्नुहोस्, हो कि होइन भन्नु त? पानीको गिलास पत्तल, यही पत्तल पनि कति मुस्किल छ, अरू कुरा त भिन्दै हो। त्यस कारणले तर पनि सकेसम्म व्यवस्था गरिएको छ। यही नै सबभन्दा ठुलो कुरा हो। हामीले महाभोगको प्रसाद ग्रहण गर्न पायौँ भने घरमा कति पनि गरे हुन्छ, पनि गरे हुन्छ,
जय श्री नारायण, जय श्री नारायण।
तर आज यही पूर्णिमा मात्रै आउँदैन भन्ने हामी आफैलाई याद गरेका छौँ। त्यसको मतलब के हो भनेको भगवानको प्रसादमा कति शक्ति रहेछ। बोल बद्री विशाल भगवानको।
ए
त्यस कारणले अब हजुरहरूको उपस्थिति र यो जनमानसलाई हेरेर दासको मनमा त जगन्नाथपुरीमा उम्लेको समुद्रमा ज्वार भाटा जस्तो आइरहेको छ, अरू त के भनौँ।
मान्छे नलाऊ होला। जय श्री नारायण। के छ दाजु?
त्यस कारणले राम्रो भएको छ।
मैले कहाँ ल्याइदिनु?
हजुरहरूले सकेसम्म ग्रहण गर्नुहोला। यी बाँड्नेहरू न हाम्रा भागवतहरूलाई कति भइरहेको छ, सकेसम्म उहाँहरूले प्रयास गर्नुभएको छ। अब कडी चामल यहाँ ल्याउनु पर्यो। यहाँ र मन्दिरमा कडी चामल बिचमा त मिठो मिठो पुरा छ। केशवजी, कडी चामल यता ल्याउनु पर्यो र मन्दिरमा पुर्याउनु पर्यो। यति काम गरौँला। ए बालाजी, यहाँबाट सुरु गर कडी चामल। एक एक लाइन माथिबाट अब कडी चामलले माफ गर्नु हो, अरू जति जे पनि जसरी पुगेछ भक्त भावहरूबाट।
भिडियो खिच्छ नि भिडियो।
कडी चामल प्रत्येक मान्छे कसैलाई पनि नछोडौँ, यहाँबाट सुरु गरौँ। हो ल, एक एक लाइन यताबाट पुरा गरेर यो स्टेजमा दुईजनाले, त्यहाँ दुईजनाले, भित्र दुईजनाले, एकै गाह्रो छैन।
म अहिले आएको।
जय श्रीमन नारायण।
जय श्री नारायण।
अब ताली बजाऊ भने बेला खाली भयो, हातले ताली नबजाउनु। जय श्रीमन नारायण। विशाल भगवानको।
जय
ल, हाम्रो बुलन्द आवाजले पनि हाम्रो यहाँको छाई कम गरिरहेको छ। राजनजीलाई याद गरे, खै त राजनजी आज कहाँ हुनुभएछ? ल तैपनि कडी र हाम्रो यो दिव्य उत्सवलाई आनन्द वर्धन गर्नको लागि बालाजीबाट माथि लागिसकेको यो पङ्क्तिलाई देख्नुपर्छ अनि मात्रै उठ्नुपर्छ। जय श्रीमन नारायण।
जय जय। अन्तिममा जल ल्याइदिनु होला, जल यहाँ स्टेजमा जल, कडी चामल, अचार, काउली, सागहरू सबै लिएर आउँ। एक लट पछाडि लिएर आउँ, एक लट माथि लैजाउँ, अनि फेरि बिचमा दुईतिर बाँड्दै जाँदा बिचमा भेट हुन्छ। दुई ग्रुप बन्नु त। अन्तिममा जल ल्याइदिनु होला, जल।
जय श्री नारायण।
जय श्रीमन नारायण। बाजा टोली खाए खाएन।
हाम्रो धोक्रे महात्माले ल्याएर।
स्वामीजी उ त्यो छेउको लाइनमा के पनि खाएर गयो।
ल आउँछ।
जय श्री नारायण। हजुर जय श्री नारायण, जय श्री नारायण। सन्चै हुनुहुन्छ? जय श्री नारायण।
ल सिद्धियो, अलिकति छ, अलिकति छ।
कहाँ लिएर आउनु मैले घाँस स्वामीजी? मैले कहाँ लिएर आउनु म भन्छु छैन नि। काका जय श्री नारायण।
जय श्री नारायण। यहाँ पल्टिआउनु पर्दैछ।
जय श्री नारायण। म सेकेन्ड लट बस्ने हो।
त्यो अचारहरू त्यो उहरू सबै निकालौँ न, दालहरू
भगवान्लाई 84 व्यन्जन
बाँड्ने चिज जति हो दिने चिजहरू सब सुइसुई लाने, कता कता हुन्छ सटासटी बाँडिदिन्छ।
लाइन लाएर कुरेर बस्नु पऱ्यो नि त। प्याकेट भए त सुई प्याकेट लियो हिँड्यो,
ल हेर्नुहोस्,
प्याकेट लिएर काम छैन, यही ठिक हो कि।
यहाँ चाहिँ निष्पक्ष रूपमा सबै कुरा यहाँबाट सिधै बाहिर लिएर बाँडिया छ। यहाँ चाहिँ अन्नकुटको वास्तविक मजा चाहिँ अरू मन्दिरमा जस्तो प्याकिङ गर्ने सिस्टम भन्दा नि यो चाहिँ सबै भक्तहरूको
प्याकिङ गरेपछि त होटेल जस्तो भइगयो।
माझमा पुगेको छ। यहाँ चाहिँ पक्षपात भएको छैन, मलाई साह्रै खुसी लागेको छ। यहाँ जति पनि छ सिधै बाहिर लिएर गएर बाँडिया छ। प्रायः मन्दिरमा चाहिँ थोरै मात्रै बाहिर बाँडिन्छ, सबै राम्रो राम्रो कुराहरू चाहिँ प्याकिङ गरिन्छ। यसरी बिचरा उठेर हिँड्न नमिल्ने हो। आउँदैछ त, आउँदैछ त, आउँदैछ। यसरी उठ्न नमिल्ने।